संघीयतामा गइसकेपछि सबभन्दा ठुलो मार्कामा परेको क्षेत्र भनेको र सबभन्दा विकट र विकास नभएको क्षेत्र भनेकै हिमाल र उच्च पहाडी जिल्लाहरू। त्यहाँ कुनै पनि राष्ट्रिय स्तरका कार्यक्रम छैनन्। आज तुलनात्मक रूपमा भन्ने भने तराई मधेसमा त सिँचाइमा तराई मधेस कार्यक्रम छ, सडकमा तराई मधेस सडकको छुट्टै कार्यक्रम छ, हाम्रै सङ्घीय मामलामा तराई मधेस समृद्धि कार्यक्रम छ, अरू थुप्रै मन्त्रालयहरूमा तराई मधेस केन्द्रित केन्द्र सरकारका थुप्रै कार्यक्रमहरू छन्। तर उच्च हिमाली र उच्च पहाडी जिल्लामा कुनै पनि कार्यक्रम छैन। भएको पहिलेका दुर्गम क्षेत्र विकास समिति कार्यक्रम थियो, एउटा सानो कार्यक्रम थियो, त्यो पनि सङ्घीयता आएर अब चाहिँदैन यो, अब त स्थानीय तहले गर्छन्, त्यो पनि कटौतीमा परेको छ। र केन्द्र सरकारको कुनै पनि कार्यक्रम नहुने र सबभन्दा बढी पूर्वाधारको आवश्यकता हुने, अझै पनि घोरेटो बाटो छैन। अझै पनि तपाईँको हिमाली क्षेत्रमा भन्ने हो भने त घोरेटो बाटोको लागि मान्छे माग गरिरहेछन्, हामीसँग घोरेटो बाटोको कार्यक्रमै छैन, सङ्घमा कुनै ठाउँमा छैन। भनेपछि विकास निर्माणलाई समानुपातिक रूपमा गर्ने हो भने त सबै ठाउँको विकास गर्ने होला नि त, सहरी क्षेत्रको मात्रै विकास गरेर सुगम क्षेत्रको विकास गरेर हुँदैन। यस कारणले हिमाली र उच्च पहाडी क्षेत्रको विकासको लागि पनि हामीले नयाँ कार्यक्रम अहिले अगाडि सारेका छौँ। यद्यपि बजेट कम छ, यसलाई अगाडि बजेट वृद्धिको लागि मन्त्रालयले पनि अर्थ मन्त्रालयसँग पहल गरिरहेको छ। निर्वाचन क्षेत्र पूर्वाधार कार्यक्रमलाई आगामी दिनमा कसरी कार्यान्वयन गर्ने सवालमा होस्, चाहे अन्य विकास निर्माणका योजनाहरू जुनसुकै मन्त्रालयबाट सञ्चालित हुन्, त्यसमा चाहिँ सङ्घीय सांसदहरूको आवाजलाई सम्बोधन गर्ने कुरामा प्राथमिकता राख्नुपर्छ। र हाम्रो सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय यद्यपि धेरै ठुलो बजेट र विकास निर्माणका कार्यक्रम नभएको मन्त्रालय, तथापि हाम्रो भएको कार्यक्रमहरूमा हामी आगामी वर्षको कार्यक्रम बनाउँदाखेरि 165वटै निर्वाचन क्षेत्रहरूलाई प्रथमता गर्ने गरेर कार्यक्रम बनाउने किसिमले हामी तर्जुमा गरिरहेका छौँ। चाहे झोलुङ्गे पुल, चाहे सडक पुल, हिजो जुन किसिमका विकृतिहरू देखिएका छन्, व्यक्ति विशेषको क्षेत्र चाहे तराई मधेस समृद्धि कार्यक्रम होस्, व्यक्ति विशेषको क्षेत्रमा धेरै हदसम्म जाने, कतिपय ठाउँमा जाँदै नजाने कुरालाई चाहिँ कमसेकम यो वर्षको बजेटमा हाम्रो मन्त्रालयबाट हामी यसलाई लागू गर्दैनौँ। हामी समग्र रूपमा सम्पूर्ण क्षेत्रमा कार्यक्रमलाई पुग्ने किसिमले छलफल गरिरहेका छौँ र त्यसै किसिमले यो कार्यक्रम अगाडि बढ्छ।
हरेक नागरिकलाई हरेक खबरबाट हरेक पल सुसूचित गराउने हाम्रो अभियान जारी छ। हरेक पल टिभी एचडी सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।